दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायिका रणमाया दास। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, दिनचर्या कसरी बितिरहेको छ?
आजभोलि म चाहिँ अब रिटायर्ड लाइफ बिताइरहेको छु। अनि अब यत्तिकै घरमै अब टाइम पास, यसो साथीभाइहरूसँग कहिलेकाहीँ एक्सर्साइज यताउता जाने, त्यस्तै।
यसो कतै गीत सङ्गीतको केही कार्यक्रमहरू भयो भने
यस्तो हाम्रो चाहिँ कस्तो भने अहिले भूपू प्रहरी कलाकार सङ्घको हाम्रो खोलेको छ, त्यसमा कहिलेकाहीँ कार्यक्रमहरू पर्छ, अनि त्यसैमा यताउता गरेर हिँडिन्छ, त्यत्तिकै समय बिताइरहेको छु।
अच्छा जानुहुन्छ। गीत सङ्गीतका विषयमा साङ्गीतिक संवाद गर्नको लागि यहाँसँग हामी जोडिरहेका छौँ। सुरुवातमा त्यो बालापन कहाँ कसरी बित्यो, कस्तो थियो त्यो समय परिवेश, थोरै अलिकति सम्झिएर बताइदिनुहोस् न।
मेरो जन्मस्थल चाहिँ ताप्लेजुङ हो होइन।
अच्छा,
म ताप्लेजुङमा जन्मेपछि त्यस पछाडि पछि हामी मधेसतिर आइयो, झापा चन्द्रगढीमा मेरो हुर्केँ चाहिँ, त्यहाँ हुर्केँ म।
हुर्कियो त्यहाँ।
त्यहीँ हुर्की बढी गरेपछि मैले त्यहीँ चन्द्रगढी स्कुल पढेँ। 3-4 क्लास पढ्दादेखि नै मैले स्कुलमै प्रोग्रामहरू गर्ने, गीत गाउने गरेर चाहिँ प्रोग्रामहरू कम्पिटिसनमा जाने। बच्चैदेखि गीत गाउने एकदमै लगाव के मलाई। मेरो बाबाले चाहिँ दिनुहुन्न थियो के गीत गाउनलाई, तर म चाहिँ एकदमै गीत गाउनु रुचि राख्ने मान्छे।
यी त भए बालापनका कुरा। गाउँघरमा स्कुल जाँदा, मेला पर्व जाँदा यहाँले जति लोकगीतलाई माया गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, औपचारिक हिसाबले अब चाहिँ म गायिका बन्छु भन्ने हिसाबले जब काठमाडौँ आउनुभयो रेडियो नेपालसम्म, त्यति बेला गाउनुभएको गीत याद छ यहाँलाई?
अरुणा लामाको गीतहरू गाउँथेँ मैले प्रायः।
हजुर,
अब बच्चैदेखि नै अरुणा लामा दिदीको चाहिँ एकदमै फ्यान नै।
पूर्व आफ्नो जन्म भेग पनि पूर्व भएको हुनाले
हजुर हजुर, त्यो भएर म उहाँको गीतहरू मेलापात जाँदाखेरि अब स्कुल लाइफमा त्यही गीतहरू गाउँथेँ। अनि अब पहिलाको अब उहरूमा अब त्यति गीत गाएर हिँड्ने छोरी चेलीलाई त्यति राम्रो भन्ने चलन थिएन।
छुट थिएन,
अनि मेरो बाबाले चाहिँ मलाई धेरै नै मलाई गीत गाउनै नदिने कि। अनि म चाहिँ एकदम अरू कुरामा एकदमै डराउने म बुवादेखि, यो कुरामा चाहिँ म नडराउने के एकदमै।
जिद्दी।
अनि बुवाले चाहिँ मलाई भन्नुहुन्थ्यो, छोरी मान्छेले धेरै गीत गाउनु हुँदैन, दुखी हुन्छ भन्नुहुन्थ्यो कि होइन। हामीलाई बच्चा बेलामा के दुखी के सुखी हामीलाई त थाहै न, मतलब छैन नि त। हामीलाई त आफूलाई त जसरी पनि गीत गाउनु मन पाए हुन्थ्यो भन्ने मात्रै त्यो हुन्थ्यो। अनि त्यसरी स्कुलहरूमा पनि कम्पिटिसनमा म नै अगाडि जाने, मिना प्रसाई र म
मिना प्रसाई लोकप्रिय गायिका र यहाँ चाहिँ बच्चैदेखिको साथी नै हुनुहुन्थ्यो, एकदमै मिल्ने।
एकदमै एकदम मिना प्रसाई। अनि अर्को एकजना साथी पनि छ दिलकुमारी भन्ने, दिलकुमारी रुचाल, उसले चाहिँ धेरै हामी सुरुमा 2044 सालमा हामी धनकोटा राजाको जन्मोत्सव थियो त्यतिखेर 44 सालमा।
ए हजुर,
त्यो बेलामा चाहिँ हाम्रो थरेन्द्र बराल दाई हुनुहुन्छ। यो जति पनि गीतहरू हामीलाई गाउन दिनुभयो, ए हैलै माइखोला बग्यो होइन, अनि जहाजी छाया भयो, उहाँ दाईहरूसँगै गीत गाएको हामीले, थरेन्द्र बराल।
औपचारिक रूपले गायिका बन्नै भनेर यहाँले गीत गाउनुभएको जो रेडियो नेपालमा 44 सालतिर कुरा अघि पनि जोड्नुभयो, कुन गीत थियो त्यो सुरुमा यहाँले गाउनुभएको याद छ?
हजुर, 44 सालमा चाहिँ हामीले त्यो कम्पिटिसनमै रेडियो नेपालमा चाहिँ लोकगीत प्रतियोगिता भएको थियो। त्यो बेलामा थरेन्द्र बराल, विशाल राई अनि मिना प्रसाई र मैले गीत गाएको होइन।
सुनाइदिनुहोस् न एक टुक्का।
ए हैलै माइखोला बग्यो त्यो पापी आँखैमा, ए हैलै माइखोला बग्यो त्यो पापी आँखैमा, एक तारा पूर्व एक तारा पश्चिम उदाउँछ आँखैमा, ए हैलाई मै खोला बग्यो त्यो पापी आँखैमा भन्ने गीत गाएको थियौँ हामीले।
आहा, साह्रै मिठो। अब त्यति बेलाको समय यो गीत 2044 सालमा त्यहाँ रेडियो नेपालमा रेकर्ड गराउँदाको त्यो अनुभव, ती सही साथी, यति मिठो गीत, अहिले त यति सुरिलो आवाज छ अनि आफूले गाएको गीत त्यो रेडियोमा बज्दा त्यो बेलालाई कसरी सम्झिनुहुन्छ, कस्तो लाग्छ अहिले सम्झिँदा?
त्यतिखेर त हाम्रो कस्तो थियो भने अब कम्पिटिसन त्यतिखेर त म कति 15-16 वर्ष 17 वर्ष त्यस्तै थिएँ होला। यता पूर्व क्षेत्रको कलाकारहरू भनेर पत्र काटेपछि यता थरेन्द्र बराल दाईलाई चाहिँ यो जानकारी भयो, पत्र पठाइयो।
हजुर,
अनि उहाँ दाईले चाहिँ हामीलाई मिना प्रसाई, मलाई दिलकुमारी रुचाल यिनीहरूलाई हामीलाई यसरी रेडियो नेपालमा लिएर आउनुभयो। गाइयो। त्यो बेलाको माहौल नै अर्कै थियो कि, रमाइलो के एकदमै। अब अहिले जस्तो डिजिटल त्यो बेला मतलब अहिले त अब रेकर्ड गर्दै जाँदाखेरि जहाँ जहाँ बिग्रिन्छ त्यहीँबाट जोड्न मिल्छ नि। त्यो बेला त हामी लाइभ नै गर्थ्यौँ। लाइभमा उता बजाउँदैछ होइन, उता बाजाहरू बजाइराखेको हुन्छ, हामी गाउने। अब जहाँबाट बिग्रियो फेरि सुरुदेखि रेकर्ड हुने, त्यस्तो स्थिति थियो कि त्यतिखेर।
पुरै रेकर्ड गर्नु पर्यो।
पुरै अब लास्टसम्म एक एक अन्तरा बाँकीमा बिग्रियो भने फेरि सुरुदेखि नै रेकर्ड गर्नुपर्ने, त्यस्तो हुन्थ्यो। त्यसरी गर्थ्यौँ। अब केटाकेटी उमेर थियो, रमाइलो हुन्थ्यो के।
लोकगीत गाउनुभयो, गाउँ पाखा खोला नाला जहाँ जन्मिनुभयो होइन, यहाँले मौलिक गीतहरू जो पूर्व भेगमा जन्मिएर ती पूर्वका मौलिक लोकभागाहरू यति सुमधुर आवाज छ गुनगुनाउँदै गाउनुभयो, गाउने प्रयास गर्नुभयो होइन।
हजुर।
यहाँले बुझेको, यहाँले गाएको, यहाँ घुलमिल हुँदै आउनुभएको लोकगीत सङ्गीत कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब लोकगीतहरू भनेको चाहिँ हाम्रो चिनारी, हाम्रो पहिचान होइन। हुन त अहिले गाउने भाइ बहिनीहरू धेरै नै हुनुहुन्छ होइन। त्यो बेलामा हामीले गीत गाउने बेलामा चाहिँ कस्तो थियो भने बच्चादेखि लिएर बुढापाकासम्मलाई एकदम सुन्न पनि रमाइलो होइन, सुनिरहँ जस्तो हुने, गाउँदा गाउँदै भावुक हुने होइन, यस्तो गीतहरू थियो त्यो बेलामा, हाम्रो बेलामा। अब अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, त्यतिखेर हाम्रो बेलाको जस्तो हुन त अहिलेको भाइ बहिनीहरूले पनि राम्रै गाउनु भएको छ, नराम्रो भन्न खोजे होइन मैले। त्यतिखेरको बेलाको हाम्रो चाहिँ जति सुने पनि पुराना पुराना पूर्वेली लोकगीतहरू हामीले जति पनि गायौँ ती सबै नै यस्तो उच्छृङ्खल शब्दहरू यस्तोहरू हामीबाट कहिले पनि त्यो भएन होइन।
है?
त्यस्तो नहोस् जस्तो लाग्छ मलाई,
मौलिक चिजहरू नहराओस्, परिवारसँगै बसेर सुन्न हेर्न मिल्ने गीतहरू बनुन्, यही भन्न चाहनुहुन्छ।
नहराओस्, सुन्न पाइयोस्, हेर्न मिलोस्। हजुर हजुर।
यहाँले गाउनुभएको अर्को गीत छ, लोकप्रिय गीत, जनमनमा बसेको गीत, त्यति बेला रेडियो नेपालबाट धेरै गुन्जिने गीतमा यो गीत पनि पर्छ। लोकप्रिय गायक सर्जक हरिबहादुर राउत दाईसँग गाउनुभएको छ यहाँले। हे बहिनी नौलीले उडाइ लग्यो रातो तौलीले, हे दाजु गोठाले, यो अत्यन्त मिठो गीत हो। यो गीतको सन्दर्भ, यहाँहरूसँग कसरी यो सहकार्य गर्ने संयोग जुर्यो, थोरै अलिकति सन्दर्भ बताइदिनुहोस् न।
हरिबहादुर दाईलाई चाहिँ मैले 2045 सालदेखि नै चिन्या हो। रेडियो नेपालमै हाम्रो भेट भयो होइन। अनि यो ए बहिनी नौलीले चाहिँ हाम्रो 2046 सालतिरको रेकर्ड हो यो हाम्रो। हामीले अब त्यहाँ कम्पिटिसनमा गीत गाएको सुनेपछि दाइले ल बहिनी रणमाया बहिनी तपाईँ र म एउटा गीत गाउनु पर्यो, मैले गीत बनाएको छु भन्नुभयो। अनि रेडियो नेपालमा त्यतिखेर रेकर्ड गरेर हामीले भिडियो पनि बनाएको थियौँ।
हजुर, एक टुक्का यहाँकै सुमधुर आवाजमा हामी सुन्न चाहन्छौँ यो गीत।
ए दाजु गोठाले झन्नै लाग्यो कालो कोटले, ए दाजु गोठाले झन्नै लाग्यो कालो कोटले, ए बहिनी नौलीले झन्नै लाग्यो रातो तौलीले, घाँसे काट्ने सरङ्गे तिरैमा मलाई पार्यो मायाले पिरैमा, ए दाजु गोठाले झन्नै लाग्यो कालो कोटले।
आहा, साह्रै मिठो गीत। त्यति बेला धेरै रेडियो नेपालमा गुन्जिएको यो आवाज आज हामी लोकप्रिय गायिका रत्नमाया दाससँग साङ्गीतिक संवाद गरिरहेका छौँ।
हजुर,
लोकगीत सङ्गीतका कार्यक्रममा धेरै ठाउँमा पुग्नुभयो। यहाँका सही साथीले पनि भन्नुहुन्छ उहाँहरू धेरै ठाउँमा कार्यक्रम गरेर हिँड्ने कलाकारहरूमा पर्नुहुन्छ भनेर। जीवनमा त्यस्तो अविस्मरणीय क्षण कुनै छ जो कार्यक्रम गर्न जाँदा त्यो बाटोमा अर्थात् त्यो कार्यक्रम स्थलमा त्यस्ता कुनै परिघटनाहरू जो भुल्न नसकियोस् जीवनभर, त्यस्तो कुनै क्षण छ?
त्यस्तो अविस्मरणीय त्यस्तो सम्झनाहरू त त्यस्तो त खासै छैन भन्दा हामी धनकुटा कार्यक्रममा गएको थियौँ 2044 सालमा। त्यतिखेर चाहिँ कस्तो भने त्यस्तो खासै त्यस्तो ठुलो अविस्मरणीय त होइन होइन। यहाँदेखि हामी ट्रकमा गएको थियौँ कि
ट्रकमा चढेर जानुभएको थियो?
कस्तो भने गाडी चाहिँ अब त्यो बेलामा म त 44 सालमा त म त्यस्तै 17 वर्ष जतिको थिएँ होला म त्यतिखेर होइन।
हजुर,
अब थरेन्द्र बराल दाइले चाहिँ ल हाम्रो धनकुटा हिलेमा चाहिँ सरकार सवारी हुने छ, त्यसमा चाहिँ कार्यक्रम गर्नुपर्छ, जाउँ भन्नुभयो। त्यो बेलामा चाहिँ म कस्तो भने म चाहिँ अलिकति बिरामी थिएँ कि त्यतिखेर, चिसोले गर्दा पुसको बेला परेको थियो अनि अलिक बिरामी थिएँ। अनि बुवाले चाहिँ घरमा त्यो चाहिँ मलाई एकदम याद आउँछ क्या अलिकति त्यो चाहिँ मनमै। अनि बुवाले के भन्नुभयो भने अब यत्रो बिरामी भएर औषधि खाइरहेछस्, त्यस्तो चिसो ठाउँमा, धनकुटा त धेरै चिसो ठाउँ हो, अब तँ त्यहाँबाट फर्केर आउँदैनस् होला भन्नुभयो कि मलाई बाले। औषधि खाइरहेको थिएँ कि म। अनि मलाई फेरि त्यो गीत गाउनु भनेपछि अति एकदमै जिद्दी के, ए केही हुँदैन म जान्छु भने। अनि मैले अब बुवासँग त हामी यसरी फेस टु फेस कुरा गर्न पनि नसक्ने के, बुवादेखि डर लाग्ने। अनि आमालाई बुवाले भन्नुभएछ अब तेरो छोरी फर्केर आउँदिनँ, यस्तो चिसोमा यस्तो औषधि खाइरहेछ, त्यत्रो मुखबाट ब्लडै आउँथ्यो कि मेरो, त्यस्तो बिरामी भएको थिएँ कि म त्यतिखेर। अनि दाइले त्यसो भनेपछि दाइलाई थाहा थिएन, अनि थरेन्द्र दाइलाई। अनि दाइले अब केही हुँदैन जाउँ भन्नुभयो। अनि जाँदाखेरि गाडीको टिकट, बसको टिकट त्यतिखेर के थियो त्यो मलाई थाहा भएन, ट्रकमा दाइले लिएर जानुभयो। अब झापादेखि धनकुटासम्म ट्रकमा जानुपर्दा
कस्तो भयो होला त्यो यात्रा?
त्यतिखेर अलिक एकदमै के जाडो, त्यस्तै ट्रकमा अब बसेर जाँदाखेरि चाहिँ धेरै नै अलिकति एकदमै त्यो चाहिँ अलिकति बिर्सनै नसक्ने क्षण जस्तो त्यो चाहिँ अलिकति भयो होइन।
त्यो चाहिँ त्यो क्षण चाहिँ बिर्सनै सकिँदैन है,
त्यो क्षण चाहिँ अलिकति अविस्मरणीय जस्तो छ त्यो बेलाको चाहिँ।
अविस्मरणीय रह्यो,
अनि त्यही धनकुटा पुग्यो, त्यहाँबाट माथि जिल्लामा गएर बसियो होइन। अनि उता हिलेमा कति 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 प्रोग्राम थियो हाम्रो, तल स्कुल उसमा प्रोग्राम थियो, त्यसमा सरकार सवारी हुनुभएको थियो। अब हामीलाई थाहा थिएन राजासँग कसरी बोल्नुपर्छ, फेस कसरी गर्नुपर्छ भन्ने नि थाहा थिएन हामीलाई होइन। अनि वीरेन्द्र राजा र ऐश्वर्या सवारी भएको थियो त्यहाँ। अनि हामीले त्यो बेलामा अब केटाकेटी नै 16-17 वर्षको उमेरमा अनि हामीले चाहिँ अब त्यहाँ अग्रज दाइहरूले यसरी बोलेर यसरी पछाडि ढाड नदेखाइकन यसरी सरेर जानुपर्छ है, त्यसो नगरिकन भन्नुभएको थियो। अनि त्यो चाहिँ एकदमै याद आउँछ क्या मलाई। अनि हामीले अब त्यहाँ परिचय गऱ्यौँ, मेरो नाम फल्ना हो, म यो फल्ना ठाउँमा बस्छु, म यसरी गीत गाउन आएँ भने त्यसरी पछि पछि सर्दै त्यसरी ऊ गएको याद, अनि त्यो बाटोमा ट्रकमा गएको याद, त्यो चाहिँ अनौठो, त्यो चाहिँ अलिक कहिले पनि बिर्सन सकिँदैन।
अनौठो लाग्यो। यी त भए अविस्मरणीय क्षणका कुराहरू। हामी साङ्गीतिक संवाद, यहाँका जीवनका अनुभव अनुभूति पनि सुनिरहेका छौँ यहाँकै मुखबाट। फेरि पनि अर्को एउटा गीत सुन्न चाहन्छौँ हामी, किन होला गाईले खुर लर्कायो, यो गीत एक टुक्का गाएर सुनाइदिनुहोस् न।
शक्ति श्रेष्ठ दाई धनकुटा हो उहाँको घर, शब्द सङ्कलन नै उहाँको। अनि यो चाहिँ हामीले कति सालमा रेकर्ड गरेको भने 45 46 सालतिरै हो यो पनि, मिना प्रसाई र मैले।
मिना प्रसाई र हजुरले गाउनुभएको छ।
हजुर।
एक टुक्का यहाँकै सुमधुर आवाजमा हामी सुन्न चाहन्छौँ यो गीत।
किन हो नि गाईले खुर लर्कायो, गाईले खुर लर्कायो, यो मायाले साह्रै मन धड्कायो, लेकै फुल्यो लाली गुराँस, गाईले खुर लर्कायो, गाईले खुर लर्कायो, यो मायाले साह्रै मन धड्कायो, लेकै फुल्यो लाली गुराँस, लेकै फुल्यो लाली गुराँस।
आहा, साह्रै मिठो गीत गाएर सुनाइदिनु भयो यहाँले। त्यति बेलाको त्यो टिम ट्रक चढेर कार्यक्रममा जाँदाको त्यो अनुभव, नेपाल प्रहरीमा रहेर निकै लामो समय राष्ट्रको सेवा गर्ने अवसर यहाँलाई जुर्यो।
हजुर,
त्यति बेला जति बेला यहाँले कहानी गरिरहनु भएको थियो त्यति बेला त जागिर खानु भएको थिएन नि?
थिएन, मैले यो 2052 सालमा खाएको जागिर हो। राजाको जन्मोत्सवको कार्यक्रममा त मैले पुलिस क्लबमा त मैले 45 सालदेखि नै गीतहरू गाएँ, धेरै गीतहरू गाएँ मैले यो प्रोग्रामको गीतहरू अगाडिदेखि नै हो।
जागिर खानुभन्दा अगाडि नि?
म हजुर करारमा गाउँथेँ मैले।
ए, पुलिस क्लबमा तपाईँ आबद्ध हुनुहुन्थ्यो? ए हजुर,
अनि 45 सालदेखि गरेर 45 सालमा पनि जागिर खानलाई खोज्या हो, तर साथीलाई नभएको भएर केटाकेटी बुद्धि त्यो बेलामा मैले साथीलाई भएन, त्यो भएर मैले त्यतिखेर मैले एक्लै खाँदिनँ, केटाकेटी बच्चै उमेर, अनि अब साथीसँग गएर बस्नु पाइँदैन, यहीँ बस्नुपर्ने हेन तेन यस्ता यस्ता कुराहरूले गर्दाखेरि साथीभाइ छुटेर चाहिँ नखाउँ जागिर भन्ने त्यो भएर मैले सिटल फर्म भरेको पनि छोडेर हिँडेँ 45 सालमा।
एक्लै खाँदिनँ भनेर छोडिदिनु भयो।
अनि त्यो भएपछि त्यतिकै कार्यक्रमहरू गर्दै गएँ गर्दै गएँ। प्रोग्राममा त म कन्टिन्यू नै थिएँ। पुलिस क्लबमा मैले 45 सालदेखि नै प्रोग्रामहरू गर्दै आएको हो, गीतहरू गाउँदै आएको। राजाको जन्मोत्सवको जति पनि कार्यक्रम हुन्छ त्यो गीतहरू सबै मैले नै गीत गाएको हो। अनि हुँदै हुँदै जाँदाखेरि 45, 46, 47, 48, 50 सालमा चाहिँ 50 सालतिर चाहिँ लोचन भट्टराई दिदीहरूलाई चाहिँ करारमा बोलाउने गरेको रहेछ। अनि मलाई त्यहाँ मेरो पुलिस क्लबमा चाहिँ, त्यहाँ हाम्रो पुलिस क्लबमा चाहिँ पदम विष्ट सर हुनुहुन्थ्यो गीतहरू बनाउने। उहाँ सरले चाहिँ यस्तो यस्तो मान्छे छ, पूर्वेली बहिनी हो, यस्तो राम्रो गाउँछ, त्यसलाई यहाँ गीत गाउन लगाउँ होइन, अनि त्यसमा चाहिँ जागिर खान्छ कि म सोध्छु भनेर कुरा गरेपछि अनि त्यहाँको हाम्रो त्यतिखेरको आइजी साहब अथवा एआइजी आइजी को हुनुहुन्थ्यो, के अरे राई सर हुनुहुन्थ्यो कि, अनि उहाँले ल त्यो नानीले जागिर खान्छ भने उसलाई बोलाएर नै गरौँ भन्ने भएको भएर 50-51 सालतिर चाहिँ करारमा गर्दै गएँ।
हजुर,
अनि 52 सालमा चाहिँ नियुक्ति
जागिरी नै गर्नु। यो जागिर नै खाने प्रहरीमा रहेर यति लामो समय सेवा गर्ने यो अवसर, यसलाई कसरी लिनुहुन्छ यहाँले? संयोग अर्थात् रहर भनौँ या बाध्यता?
काठमाडौँको ठाउँमा डेरा गरेर बस्नुपर्छ। त्यो बेलामा मेरो बालबच्चा भइसकेको थियो होइन, नानी छोरी जन्मिसकेको थियो। अनि अब एकजना श्रीमानको मात्रै कमाइले सम्भव छैन। अनि समय त्यस्तै बाध्यता पनि हो र एक रहर पनि थियो, रहर पनि भयो, सबै हजुर सबै भएर खाइयो जागिर।
सबै कुराको तारतम्य मिल्यो। कति वर्ष खानुभयो?
मैले 52 सालको नियुक्ति भनेपछि मैले ठ्याक्कै उमेरको हदले चाहिँ म 27 वर्ष खाएँ मैले जागिर। अनि त्यसमा चाहिँ के अरे म सब इन्सपेक्टरमा रिटायर भएँ। अहिले चाहिँ 3 वर्ष भयो। 57-58 सालसम्म त हामी एकदमै बिजी नै भएर त्यही
कार्यक्रमै व्यस्त भयो।
कार्यक्रममै व्यस्त भइयो। अनि त्यसमा अब त्यस पछाडि त अब दरबार हत्याकाण्ड भइसकेपछि त त्यो सबै सकियो। अनि ज्ञानेन्द्र सरकार आउनुभयो, उहाँको पनि 1-2 वर्ष गरियो होइन। त्यस पछाडिदेखि चाहिँ अफिसमै अब बस्ने, त्यहीँ गाउने, अनि अब एकदमै
जे होस् सजिलै त्यो जागिर धेरै जीवन चाहिँ यहाँले बिताउनु भयो, त्यस्तो गाह्रो भएन।
एकदमै सजिलो, केही गाह्रो भएन।
ड्युटीमा त्यति बाहिर अन्त हिँड्नु पर्दैन थियो।
बाहिर ड्युटीमा हामी कस्तो भने चुनावको बेला चाहिँ जानु पर्थ्यो, जस्तै यस्तो यस्तै यो हुलुङ्गाहरू भयो, यता ड्युटीहरू भयो, त्यस्तोमा कहिलेकाहीँ जानुपर्ने, नत्र एकदम सहज तरिकाले यति सुखले 27 वर्ष जागिर खाएर म रिटायर भएको, एकदमै।
ए हजुर हजुर, 27 वर्ष खुसी हुनुहुन्छ। अब एउटा गीत सुन्छौँ हामी, कार्यक्रमको उत्तरार्धतिर पनि छौँ।
हजुर
ए है एनी लाई माई खोला बग्यो यो पापी आँखैमा।
हजुर, होइन अर्को त्यो चाहिँ हामीले फर्स्टचोटि गाइयो। अनि सेकेन्डचोटि आउँदाखेरि चाहिँ जहाजी छाया भन्ने गीत चाहिँ थरेन्द्र बरालको सङ्कलन, अनि मिना विशाल राई, मिना प्रसाई र थरेन्द्र बराल र मैले गीत गाएको थिएँ।
हजुर हजुर हजुर, ल सुनाइदिनुहोस् न यो गीत। अब लगभग उत्तरार्धतिर छौँ हामी कार्यक्रमको, एक टुक्का।
हजुर। परेवा घुर्यो जुरेली घुरेन, पिरती लाउन साइतै जुरेन, साइतै जुरेन, जहाजी छाया राम राम छ यो माया, राम राम छ यो माया जहाजी छाया, राम राम छ यो माया।
साह्रै मिठो गीत, त्यो पूर्वेली लय, लोकलय, मौलिक आवाज छ यहाँको।
हजुर।
गीत सङ्गीत त धेरै आएका छन् बजारमा, अहिले पछिल्लो समय गीत सङ्गीतको बजार होइन, प्रविधि हरेक कुराले विश्वव्यापी भएको छ। कस्तो लाग्छ अहिलेको गीत सङ्गीतको माहौल, कसरी लिनुहुन्छ यहाँले?
कतिपय अब राम्रो पनि छन् होइन, अब नराम्रो भन्न मिल्दैन, तर कति अहिलेका भाइ बहिनीहरूले गाउनुभएको उच्छृङ्खल शब्दहरू नगाउनु भए हुन्थ्यो होइन। सबै आफ्नो परिवार फ्यामिली जस्तो पनि गीतहरू गाइदिए क्या अहिलेको भाइ बहिनीहरूले, एकदमै त्यसमा चाहिँ अलिकति नरमाइलो लाग्छ।
चर्चाको लागि जस्तो पनि गीतहरू नगाउन्, दुःख लाग्छ,
हामी उहिलेको पाराको गीतहरू गाउँदाखेरि अहिले पनि ओहो त्यतिखेर त्यो गीत त मैले पनि सुनेको थिएँ यस्तो भन्नुहुन्छ नि। अब जस्तै हजुरहरूले भाइहरूले भन्नुभयो, ए दिदीले याद मैले त मलाई पनि याद छ। यदि नराम्रो गीत हो भने त कसैको मनमा बस्दै बस्दै बस्दैन होइन।
मनमा बस्न सकिँदैन।
त्यस्तो चाहिँ नहोस्, नभइदिए हुन्थ्यो जस्तो लाग्छ त्यस्तो।
अरू चिज त हिजो मेलापात पर्व जात्रा मात्रामा सीमित लोकगीत पछि रेडियो नेपालको दैलोसम्म आएर रेकर्ड गर्ने अवसर मिल्यो।
हजुर
अहिले त देश विदेश चलचित्रहरूमा लोकगीतले ठाउँ पाएको छ।
हजुर
युरोप अमेरिकाका धेरै सहरहरूमा लोकगीतका कार्यक्रमहरू हुन्छन्, कलाकारहरूले अवसर पाउनुभएको छ। यो त खुसीको कुरा हो नि।
हजुर हजुर
थोरै अलिकति पारिवारिक सन्दर्भ जोड्न मन लाग्यो। त्यो जागिरी जीवन, बालबच्चा पनि हुँदा हुन्, दुःखका कुराहरू त्यतिखेर बाध्यताले पनि म जागिर खान पर्यो भन्ने कुरा पनि गर्नुभयो।
हजुर।
अहिले यो अवकाशपछिको जीवन सम्झिँदा कस्तो लाग्छ, कसरी चलिरहेको छ परिवार, थोरै अलिकति पारिवारिक सन्दर्भ जोडाउन।
अहिले मेरो श्रीमान हुनुहुन्छ होइन, छोरी एउटा छोरा एउटा, नानी बाहिर छिन्, बिहा भइसक्यो, नातिनी भइसकेकी छिन्। छोरा चाहिँ अहिले ब्याचलर्स दिएर बसिरहेछ, हामीसँगै बसिरहेछ। अनि अब मेरो श्रीमान पहिला हिमालय होटलमा 34 वर्ष जागिर खानुभयो, सिनियर म्यानेजरमा 34 वर्ष जागिर खाएर रिटायर हुनुभएको छ। भएर अहिले चाहिँ बस्नुभएको थियो 2-3 वर्ष अगाडि। अनि फेरि अहिले नारायणथानमा पार्क भिलेजमा खानुभयो 2 वर्ष, त्यहाँको 2 वर्ष कन्ट्र्याक्टको म्यानेजरमै ज्या गरी त्यहाँ सिद्ध्याएर अहिले चाहिँ घरमै बसिराख्नु भएको छ।
आनन्दले दुवैजना रिटायर लाइफ बिताइरहनु भएको छ।
एकदमै हजुर,
यो चाहिँ अत्यन्त जीवनको सबैभन्दा आनन्दको क्षण जस्तो।
एकदम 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 एकदमै आनन्द।
भावी त्यस्तो कुनै गीत सङ्गीतका विषयमा अब त्यतिखेर त कार्यक्रम गरेर हिँडियो, जागिर खानु पर्यो, त्यसमा पनि अवसर पायो भने गायो होइन, त्यसबाट अब कतै पारिश्रमिक मिल्यो होला, कतै मिलेन होला। अब चाहिँ सजिलो पनि छ, प्रविधिले पनि साथ दिएको छ, यति मिठो स्वर छ, अब श्रीमान पनि रिटायर भइसक्नु भएको छ, उहाँको यदि साथ सपोर्ट मिल्यो भने कतै ती थाती रहेका रहरहरू हिजोका दिनमा कति गीत गाउन मन थियो होला, रेकर्ड गराउन मन थियो होला, समय भएन, आर्थिक हिसाबले पनि सकिएन होइन, पारिवारिक हिसाबले पनि सकिएन। तर अहिले त फुर्सदिलो हुनुहुन्छ, कतै यति सुमधुर आवाज छ, कतै ती हिजोका गीतहरू, ती पुरा नभएका इच्छाहरू गीत सङ्गीतमा लगानी गर्ने, रेकर्ड गराउने, आम दर्शकलाई यो सुमधुर आवाज फेरि सुनाउने इच्छा छ।
त्यस्तो योजनाहरू खासै बनाइगएको पनि छैन, तर सोच चाहिँ छ मलाई, गर्छु होइन, उमेरले कहिले पनि छेक्दैन आफ्नो स्वरलाई होइन भन्ने केही। अब अहिले अलिकति अब घरमा अलिकति केही मिलेको छैन, साथ सपोर्ट मलाई सबै मेरो परिवार मेरो श्रीमानबाट एकदमै सपोर्ट छ, छोराछोरीबाट पनि सपोर्ट छ। अब मैले यही पेसाले नै यही उसमै अगाडि बढेरै म यो ठाउँमा आइपुगेको मान्छे हुँ। मलाई मेरो फ्यामिलीको फुल्ली सपोर्ट छ होइन। अब हेर्दै जाउँ, गर्ने कोसिसमा छु म, गर्छु भन्ने मलाई लागिरहेको छ। सजिलो।
जे होस्, यति सुमधुर आवाज फेरि पनि यो अहिलेको प्रविधि मार्फत यहाँको यो आवाजमा गीतहरू सुन्न पाइयोस्, आम दर्शकहरूको पनि चाहना हुनसक्छ होइन।
हजुर।
जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्ने आम लोकपारखी दर्शक श्रोता, गीत सङ्गीतलाई माया गर्ने लोकगीत प्रेमीहरूको लागि रणमाया दासको तर्फबाट के भन्न चाहनुहुन्छ?
देश विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नेपाली लोकगीत, पुराना लोकगीतहरूलाई होइन, आफ्नो संस्कृति, आफ्नो लोक भाकाहरूलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु। यो हाम्रो पुरानो भाका पुरानो संस्कृतिहरूलाई चाहिँ कहिले पनि नबिर्सिदिनु होला, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना अनुभव अनुभूतिहरू सुनाउनु भयो, मिठा मिठा गीतहरू पनि सुन्न पायौँ हामीले, होइन? यो महत्त्वपूर्ण समय, यो सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, मिठा मिठा गीतहरू गाएर सुनाइदिनु भयो सुमधुर आवाजमा। यहाँको यो व्यस्त समयमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई हाम्रो टिमको तर्फबाट, कार्यक्रम सुरसागरको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, भाइलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ पुराना पुस्ताका कलाकार मध्येकी एकजना गायिका रणमाया दाससँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसैगरी एकजना अतिथिको साथ साङ्गीतिक कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।